नमस्कार, म विनोद अग्रवाल यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। कर्म फुल जस्तो हो जसको सुगन्धले जीवन महकाउँछ र काँडाले जीवनमा चुबाउँछ। कर्म नदी जस्तो हो जसको धारामा भविष्य बग्छ र वर्तमान नुहाउँछ। दर्शकवृन्द, हामी कर्मको बारेमा कुराकानी गरिरहेका छौँ। आउनुहोस्, अघि बढौँ। दिदी, धेरै धेरै स्वागत छ। नमस्कार।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। दिदी, दुईटा श्रृङ्खला पार भयो। आजको तेस्रो श्रृङ्खलामा पनि जुन क्रोध एउटा फ्याक्टर, एउटा तत्त्व जसले हाम्रो जीवनको कर्मलाई बिगार्दछ, हैन? चाहँदा नचाहँदा कहिलेकाहीँ रिसको, आवेशको, हैन, आफूले भने जस्तो नहुँदाखेरि हामीलाई क्रोध आउँछ र क्रोधले गर्दाखेरि जुन मिठो स्याउ हुनुपर्ने थियो त्यो कुहिन्छ। यहीँबाट सुरु गरौँ न दिदी, क्रोधको सँगसँगै अरू कुन त्यस्ता तत्त्वहरू छन् जसले गर्दाखेरि हाम्रो कर्म बिग्रिँदो रहेछ?
हजुर, यो हामीले क्रोधको बारेमा अलिकति चर्चा पनि गरेको।
हजुर।
क्रोध यस्तो चिज रहेछ कि यसले हाम्रो मनको स्थिति बिगार्ने, त्यसको प्रभाव तन शरीरमा पनि पर्दै जाने, अनि यसको प्रभाव वायुमण्डलमा पनि एउटा तरङ्गको रूपमा यो फैलिने, यसको तरङ्ग। त्यसैले क्रोध कुनै घरमा एकदम रिसाइरहेका छन्, क्रोध भइरहेको छ भने कोही व्यक्ति आउँदा त्यहाँको वातावरण एकदम नरमाइलो महसुस हुने र कहीँ एकदम हाँसिरहनु भएको छ भने त्यहाँ आउँदा अर्कोलाई स्वाभाविकै रूपमा हाँस्न मन लाग्ने हुँदो रहेछ। त्यसैले क्रोधले एकदमै हामीलाई असर पार्छ, तर कर्म र व्यवहार पनि बिगार्छ। जसरी एउटा बच्चाले पनि रिसाउँछ नि, रिसाएपछि स्कुलबाट आउने बित्तिकै झोलाको ब्याग फाल्छ, कपी किताब फ्याँक्छ,
एउटा जुत्ता यता अर्को उता,
उता फ्याँक्छ, मोजा छरपष्ट पारिहाल्छ, अनि आमाले खाजा नास्ता दुध दिनुभयो भने दुधको गिलासै फ्याँकिदिन्छ। त्यो बच्चालाई पनि क्रोधले कति असर गरिरहेको हुन्छ। उसले यो फ्याँक्नुहुन्न भन्ने उसलाई थाहा छ नि, तर क्रोधमा आएपछि उसले के गरिदिन्छ, फ्याँकिदिइहाल्छ। त्यो कर्म त बिग्रियो नि त। क्रोधले एउटा कर्मलाई समेट्न सिकाउँदैन, यसले छरपष्ट पार्न सिकाउँछ, बिगार्न सिकाउँछ। र अनि अर्को कुरा, क्रोधले एउटा सासु बुहारीमा पनि के असर गर्छ त? जब रिस उठेपछि सासु एकातिर पकाएर खाने, बुहारीले एकातिर पकाएर खाने गर्नुहुन्छ। अनि सासूको काममा बुहारीले मद्दत नगर्ने, बुहारीको काममा सासूलाई मद्दत गर्न, सहयोग गर्न मन नलाग्ने, त्यो पनि कर्मै त थियो नि। कर्म बिग्रियो नि। सहयोग, मद्दत, हेल्प भनेको त कर्म हो नि। कर्म बिना त जीवन छैन नि त। भनेपछि कर्म त एकदम जोडिएरै आएको छ नि, भनेपछि कर्म बिग्रियो। अर्को कुरा फेरि क्रोधले एउटा रोगीलाई कति असर गर्छ त? रोगीलाई पनि असर गर्छ। यदि एउटा रोगी बिरामी हस्पिटल जानुहुन्छ डाक्टरको पासमा भने डाक्टर रिसाउनु भयो भने बिरामीको रोग त 100% हुन थाल्छ, बढ्छ, झन् बढ्छ।
झन् बढ्छ।
र त्यही डाक्टर साहबले, डाक्टरले प्यारले एउटा ट्रिटमेन्ट गर्नुहुन्छ भने उसको रोग आधै कम भएर आउँछ।
हो,
क्रोधले कति असर गर्छ, एक खोज्नुहुन्छ उहाँहरूले।
अर्कोचोटि पनि त्यही डक्टरलाई खोज्छ फेरि उसले,
हुन त डाक्टरहरू कहिले रिसाउनुहुन्न हतपत, उहाँहरूको यो विशेषता, हरेकले एकदम राम्रोसँग सम्झाउनु भयो भन्नुहुन्छ। तैपनि कोही कोही डाक्टरमा त्यो घरको प्रेसरको प्रभावले बिरामीलाई पोख्ने बानी पनि हुन्छ कि, त्यसको असर पर्छ, रोगको वृद्धि हुन जान्छ।
कहीँ कतै।
त्यो पनि कर्म बिग्रिएकै मानिन्छ कि, त्यो कर्मलाई सुध्रेको कर्म मानिँदैन। त्यसैले अब यो क्रोध यस्तो प्रकारको छ कि यसले वातावरण, घर, परिवार, समाजमा नै एउटा दूषित वायुमण्डल बनाउनमा एउटा वातावरण बनिरहेको हुन्छ यसको कारणले गर्दा। त्यसैले क्रोध एउटा हाम्रो कर्म बिगार्नको लागि त्यो एउटा यस्तो विषालु विकृति पनि हो कि क्रोधलाई, रिसलाई विष पनि त भनिन्छ नि।
हो।
मैले सुनेको थिएँ धेरै समय अगाडि, क्रोध एउटा त्यस्तो विषालु हो अरे कि सर्पको जस्तो विष त्यो क्रोधमा हुन्छ अरे कि। जसरी एकजनाले परीक्षण गर्नुभएको थियो अरे होइन, वैज्ञानिकले, कि एउटा दुईटा व्यक्तिलाई राख्नु भएको छ, एउटालाई बेसरी क्रोध गर्न लगाउनु भएछ।
हजुर।
क्रोध आउने उपायहरू अपनाइदिएर उसलाई रिसाएर एकदमै हुन्छ नि, र अर्कोलाई शान्त बनाएर उहाँहरूको थुकलाई थुकाएर लिएर गएर परीक्षण गर्दा एकदमै नराम्रो विष त्यहाँ देखियो अरे, विषालु साँपमा हुने विष देखिएको थियो अरे त्यहाँ भन्ने धेरै समय अगाडि एउटा पत्रिकामा चाहिँ हेरेको थिएँ कि त्यो समयमा। भनेपछि क्रोध त्यस्तो विष, त्यसैले रिसलाई विष त्यसै भनेको होइन, यो विषालु नै छ एकदम एकदम।
जिउँदै मान्छे मार्छ।
होइन, क्रोधले मानिस पटक पटक मरिरहेका हुन्छन् रिसमा, र रिसमा त्यो क्रोधमा आएर मान्छेले होस गुमाउने, अनि एकदम म त तात्तिएर तात्तिएर आउँछ मेरो भन्नुहुन्छ क्या।
फेरि हड्डी नभएको जिब्रो दिदी।
एकदमै जता पनि यो भागिहाल्छ एकदम। भनेपछि एकदमै तात्तिएँ, म त रन्किएँ, कति कतिले भन्नुहुन्छ मेरो त नाकको टुप्पैमा छ रिस भन्नुहुन्छ, भनेको त्यति अगाडि छ अरे कि एकैछिनमा आइहाल्छ, एकैछिनमा प्रकट भइहाल्छ, एकदम त्यो एउटा त्यो स्वरूप देखिन थाल्छ।
हो हो। कसैले भन्नुहुन्थ्यो एक सिटीमै पाक्ने मान्छे रहेछ त भन्थ्यो क्या।
एकदमै हो, त्यति छिटो के प्रभावकारी। त्यसैले यो क्रोधले पनि हाम्रो एउटा कर्मलाई विकर्म, पाप कर्ममा बदलेको छ। क्रोधको कारणले गर्दा कति हत्याहरू भएको छ।
हजुर हो
एउटा रिसमा आएर हतियार चलाइदियो भने कसैलाई मारेका छन्, कति कुटपिटहरू भएको छ, कति अपाङ्ग भएका छन् क्रोधको कारणले गर्दा। रिसमा आएर कसैको हात खुट्टा भाँचिदिएको अवस्था पनि सुन्नमा आएको छ।
हो
हामी कति न्युजहरूमा सुन्छौँ, एउटा हिंसा बढेको पाइन्छ कि।
हो,
भनेपछि के यो गलत कर्म, विकर्म अर्थात् पाप कर्म होइन त? अवश्य पनि यसलाई पापै मानिन्छ, पुण्य त मानिन्न होला यसलाई त।
पक्कै पनि।
भनेपछि क्रोध मान्छेले स्वाभाविक लिन्छ कि, रिसाउनु त परिहाल्छ नि, नरिसाए कसरी काम बन्छ, अलिकति रिसाएर बोलेन भने कामै गर्दैनन् भन्नुहुन्छ क्या।
नरिसाई कामै बन्दैन।
के पाप गरेरै काम बन्ने हो त? रिसाउनु भनेको पाप, गलत कर्म, विकर्म, किनकि हिंसा हुन्छ भने त त्यो पापै हो नि त क्रोधबाट। भनेपछि पाप गरेरै काम गराउने मानिसलाई
काम त बन्यो तर पाप पनि त बन्यो।
पाप पनि त बन्यो नि, केही क्षणलाई त बन्यो नि काम, तर पाप पनि त्यो खाता पापमा पनि जम्मा भयो। त्यसैले क्रोध पाप कर्म पनि हो। अर्को कुरा फेरि हामी बुझ्न सक्छौँ, हामीलाई पाप कर्म गराउने लोभ पनि हो क्या एउटा। त्यसैले लोभ एउटा रोग पनि भन्छ क्या लोभलाई चाहिँ, रोग हैन। जस्तो दीर्घ रोगीहरू हुन्छन् नि, कहिल्यै बच्चैदेखि दीर्घ रोगी हो भन्छन् कि, पछिसम्म बिरामी परेको परे, घरिघरि बिरामी भइरहने भइरहने त्यस्तो जन्मिँदै रोगी रे के।
जन्मिँदै रोग लिएर आयो।
अनि पछिसम्म पनि वृद्धासम्म पनि बिरामी परिरहने भएर बिरामी भए पनि वृद्धावस्था भइसक्यो, दीर्घ रोगी भन्छन्। कतिपय रोगहरू अहिले बिचमा आउँछ कि व्यक्तिलाई चाहिँ, जस्तो कि सुगर, समय परिस्थिति, खानपान, उमेरले ल्याउँछ कि, अनि प्रेसर, अनि कोलेस्ट्रोल होइन, अब थाइरोइड, यो रोगहरूको औषधि चाहिँ खाएपछि लिइरहनु पर्छ कि, डक्टरको सल्लाह बिना छोड्न पाइँदैन।
हो।
यो औषधि कन्टिन्यू गरिरहनुपर्छ, किनभने अब यो रोगभन्दा पनि यो त एउटा अब के भयो भन्दा हाम्रो शरीरको अङ्ग प्रत्यङ्गहरूले अब अलिकति डिसब्यालेन्स भएपछि अब लागेको समस्या भन्नु पऱ्यो कि यसलाई चाहिँ अब त्यस्तो भइसक्यो।
हो।
भनेपछि यसको त अब दबाईहरू त हामीले लिइरहनु पर्ने हुन्छ। त रोग त रोगै हो नि, अब यो जानेवाला छैन त्यो रोग, यसलाई मिलाएर हामी चल्ने मात्र हो कि यो रोगहरूबाट चाहिँ। त्यस्तै अब लोभ पनि एक प्रकारको रोग हो। लोभको रोग कसैलाई बच्चैदेखि हुन्छ, बच्चैदेखि लोभी संस्कार, लोभी प्रवृत्ति हुन्छ क्या। कसैको युवाकालमा गएर लोभको संस्कार आउँछ, पहिला थिएन, अहिले कस्तो लोभी भएछ भन्छन् नि होइन। कसैको वृद्ध भएर लोभी संस्कार बनिरहेको हुन्छ कि वृद्ध भएपछि चाहिँ, पहिला थिएन, अहिले कहाँबाट बुढेसकालमा लोभ आएछ भन्छन् कि व्यक्तिहरूले। लोभ पनि के, रोग पनि कसैको बच्चैदेखि रोग लागे झैँ, कसैको बिचमा रोग लागे झैँ, कसैको अन्तिममा गएर रोग लागे जस्तै के।
हो।
र अनि यो क्रोध यस्तो रोग हो जसलाई चाहिँ हामीले एउटा यो एक प्रकारको लोभले लाभ, लाभले विलाप पनि भन्ने गरिन्छ नि। लोभ लाग्यो, लाभ भयो, अनि विलाप, रुवाबासी, चिन्ता, पीर, तनाव। कसरी भन्दा जस्तो कि अब कहिलेकाहीँ कसैलाई लाखौँ रुपियाँ पैसा दिन्छ नि ब्याज लाउनु, म महिनामा तपाईँलाई 2000 3000 दिउँला भनेर लगाउँछ कि मान्छेले होइन।
हो हो हो।
अब उसले लाखौँ रुपियाँ दिएको उसलाई मतलब छैन, त्यो 2000 र 3000को लोभ लाग्छ क्या
लोभ लागिहाल्छ। प्र्याक्टिकल हो एकदमै।
होइन। त्यो 2000 र 3000को लोभले उसले 1-2 लाख दिएको साउनै जान्छ।
साउनै जान्छ उसको त।
अनि त्यो लोभले गर्दाखेरि अनि विलाप गर्नुपर्छ। एक दिन त उसँग नहोला, उसले नदेला, या केही उसको अब वृत्ति कसलाई के थाहा छ र, भएर नदिया हो कि नभएर नदिया हो, अब त्यो भगवान् जानुन् भन्न पर्यो त्यो कुरालाई, अरू के भन्नु छ त उपाय होइन।
हो।
त्यसैले अब त्यो लोभमा आएर लाभ, लाभले विलाप अवस्था छ अहिले होइन संसारमा। र अर्को कुरा, अब यो लोभ यस्तो चिज हो, यो यसले अतृप्ति बढाउँछ कि। लोभी व्यक्ति कहिले तृप्त हुन सक्दैन। तृप्त नहुने मान्छे अशान्त भइरहन्छ। फेरि कहिलेकाहीँ हुन्छ नि, खाना खाँदै गऱ्यो अनि मिठो भइरहेको हुन्छ कि मुख, अनि भन्छौँ हामी, के भन्छौँ, मान्छेले भन्छन् नि, पेट त भरियो तर मुख भरिया होइन, मन भरिया छैन, चित्त बुझेन कि, तृप्ति भएको छैन अरे के, होइन, म तृप्त चाहिँ हुन सकेको छैन तर पेट चाहिँ भर्यो भने जस्तै हो कि लोभ भने चाहिँ त्यस्तै हो।
मुखमा चित्त बुझेन, तृप्ति भएन।
त्यसैले लोभले चाहिँ मनुष्यलाई तृप्त कहिल्यै हुन दिँदैन र तृप्त नहुने मान्छे अशान्त हुन्छ, बेचैन हुन्छ, छटपटाहट हुन्छ उसमा चाहिँ, किनकि लोभको भोक लागिरहेछ उसलाई। त्यसै लोभ पनि एक प्रकारको भोक हो, त्यो भोक कहिल्यै पनि पेट भर्दैन त्यसले चाहिँ। त्यसैले लोभ अर्थात् भोक पनि भनेर यसलाई भने, एउटा रोग पनि हो, अर्को यो भोक पनि हो, कहिल्यै नअगाउने यो चाहिँ लोभको भोकले चाहिँ कहिले पनि नअगाउने होइन।
रोग र भोक।
व्यक्तिलाई आजकल हजुरको होइन पहिलो लोभ लाग्छ अरे धनको, के पैसाको लोभ लाग्छ, पैसा कमाउन पाए त भन्ने हुन्छ अरे, त्यसपछि एउटा घर बनाउन पाए त भन्ने हुन्छ, स्वाभाविक हो, चाहिन्छ घर, अनि ढुक्क हुन्थ्यो, चाहिन्छ पनि होइन, लोभ गर्नु तर अति नगर्नु भनिन्छ नि, अति चाहिँ गर्नु भएन।
भाडा तिर्नु पर्दैन थियो, ढुक्क हुन्थ्यो जीवन।
अनि फेरि अर्को लोभ लाग्छ अरे उसलाई, एउटा गाडी भए हुन्थ्यो, बाइक साधन गाडी, अब त्यसपछि अब गाडीमा चढेर टक टक परेर आफ्नो आफन्तकोमा जान पाउँदा मान बढ्थ्यो, मान खोज्छ अरे कि उसले होइन, लोभ गर्ने व्यक्तिले, अनि मान चाहिन्छ अरे कि उसलाई, मानको पनि लोभ लाग्छ अरे कि उसलाई चाहिँ। अनि त्यो घरमा जाँदा अनि टक्क जान पाएँ मेरो मान बढ्थ्यो। अनि ऊ लोभी मात्रै होइन, मानी पनि भन्छ अरे कि, मानी भन्छ अरे कि मान खोज्नेलाई होइन, उसलाई त्यो चाहिन्छ फेरि त्यतिखेर चाहिँ। अनि मान अनि सम्मानको लोभ लाग्छ, नाम शानको लोभ लाग्छ उसलाई, त्यो लोभ बढ्दै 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 जान्छ उसलाई चाहिँ लोभ। अनि लोभले पनि मनुष्यलाई अलिकति एउटा स्वार्थी बनाउँछ, लोभले पनि मनुष्यलाई स्वार्थ भावना उसमा जाग्छ लोभकै कारणले।
मै खाउँ मै लाउँ हुन्छ।
मै खाउँ मै लाउँ, मेरै हुनुपर्छ, जति भए पनि उसलाई पुगेको हुँदैन, जति भए पनि पुग्दैन, त्यो अवस्था उसको हुँदै जान थाल्छ। अनि उसमा ईर्ष्या बढ्न थाल्छ अरे के, लोभी व्यक्तिलाई ईर्ष्या पनि हुन्छ, ईर्ष्यालु हुन्छ, मेरोभन्दा अर्काको धेरै नहोस्। एकपटक के भएछ, एउटा प्रसङ्ग यहाँलाई सुनाउन चाहेँ।
हजुर।
एउटा गाउँमा एउटा व्यक्ति बस्नुहुँदो रहेछ, उहाँ अलिकति ईर्ष्यालु स्वभावको हुनुहुँदो रहेछ। ईर्ष्याले गर्दा उहाँ एकदम जलिरहने कि, जतिखेर पनि जलिरहने, गाह्रो उसले भगवान्लाई पुकारिरहने, हे भगवान् भनेर, अर्काको त उहाँलाई देख्नै नहुने बढी। अनि भगवान् आउनुभएछ अरे, प्रकट हुनुभयो होइन, हुनुभएछ। त्यसपछि अनि भगवान्ले चाहिँ उनलाई के तिम्रो हालत सोध्नु भएछ उनलाई। त्यसपछि उहाँले भन्नुभयो, अनि भगवान् होइन उनले आफ्नो कामना व्यक्त गर्नुभयो। त्यसपछि भगवान्ले भन्नुभयो, ठिक छ, म तिमीलाई दिन्छु, तिमीले मागेको कुरा तिमीले माग, भगवान्को नाम लिएर तिमीले जे माग्छौ त्यो तिमीले पाउँछौ, तर एउटा कुरा तिमीले एउटा माग्यो भने छिमेकीको दुईटा हुन्छ होइन। अब चाहिँ सुन्नु पनि भएको थियो होला होइन, यो त चलि नै रहने प्रसङ्गहरू छन् होइन, भन्नुभएछ।
हजुर।
अनि एकछिन सोचमा परेछ के, सोच्न थालेछ। अनि एकछिनपछि ठिकै छ हुन्छ भनेछ कि उसले चाहिँ होइन। अनि त्यसपछि चाहिँ अनि उसले एकछिनपछि भगवान्सँग घर मागेछ, एउटा घर भएछ। त्यसपछि छिमेकीको दुईटा घर बनेछ हेर्नुहोस्। त्यसपछि अब धन सम्पत्ति, छिमेकीको त डबल धन सम्पत्ति भएछ। उसलाई गाह्रो त हुँदै गयो त्यहाँ त, अब छिमेकीको त बढ्दै गयो बढ्दै गयो। अब के गर्ने होला भनेर अब मेरो एउटा आँखा फुटोस् भनेछ कि उसले चाहिँ, सजाय नि होस् भनेर होला नि छिमेकीलाई। अनि उसको एउटा आँखा फुटेको, छिमेकीको दुईटा आँखा फुटेछ हेर्नुहोस् है। अनि त्यस पश्चात फेरि के भएछ, अब त्यो घरको अगाडि दुई होइन कुवा बनोस् मेरो भनेछ। अनि त्यसपछि छिमेकीको त दुईटा कुवा भएछ त्यहाँ त हेर्नुहोस्। हुँदा त के भयो त, अब छिमेकी त दुइटै आँखा फुट्यो, दुईटा कुवा भएपछि त्यो ऊ त त्यहाँ गएर मरेछ छिमेकी चाहिँ। र ऊ चाहिँ यहाँ एउटा आँखा फुटेको पनि छ, अर्को एउटा कुवा पनि घरमा छ। र उसले आफूलाई यति चोट पुर्याएर भए पनि छिमेकीलाई अझै सकाउन खोज्ने कि त्यो ईर्ष्या, बरु आफैलाई जेसुकै होस् उसलाई चाहिँ म रहन दिन्न, ध्वस्त गर्छु।
ध्वस्त गर्यो। ध्वस्त गर्छु।
यसलाई दुष्ट प्रवृत्ति पनि भन्छ कि यसलाई चाहिँ ईर्ष्या द्वेष भन्छ नि, ईर्ष्यासँग द्वेष प्रवृत्ति पनि आउँछ। त्यो द्वेषको भावना कस्तो हुन्छ भन्दाखेरि अरूको राम्रो, अरूको उन्नति, अरूको प्रगति देख्न नसक्ने, ईर्ष्याकै स्वरूप हो त्यो, देख्न नसक्ने, नसकेपछि अनि उसलाई चाहिँ द्वेष भावनाहरू पैदा भइरहने। त्यसैले आफूलाई आफ्नै हानि हो नि त्यो, आफ्नै हानि गरेर भए पनि अरूलाई म बाँकी राख्दिनँ, उसलाई म सहन्न, यो ईर्ष्याको प्रवृत्ति पनि लोभले गर्दा नै पैदा गर्ने, जलाउँछ।
हो। ईर्ष्याले मान्छेलाई जलाउँछ भन्छ नि दिदी।
त्यसैले लोभमा ईर्ष्या पनि समाइएको हुँदो रहेछ। त्यसैले ईर्ष्याको संस्कार हुन्छ प्राय मान्छेहरूमा के, जलन प्राय व्यक्तिहरूमा यो पाइन्छ, एउटा लेभल हुन्छ यसको के, कति प्रतिशत छ भन्ने कुरा हुन्छ कि यसमा चाहिँ। त्यसैले यसलाई आफैले चेक गरेर यस्तो मनलाई बनाउनुपर्छ कि, यस्तो मनलाई बनाउनुपर्छ कि यो ईर्ष्याबाट मुक्त हुनको लागि अति नै अध्यात्म चिन्तन पनि हुनु पर्यो, एकदमै भित्र आफूले आफूलाई बुझाएको र सम्झाएको पनि हुनु पर्यो।
दिदी, कुनै व्यक्तिले मेरो उन्नति, मेरो प्रगतिमा एकदम धेरै ईर्ष्या गरिरहेको छ, मलाई बाधा विघ्न पुर्याउन खोजिरहेको छ भने यदि म आध्यात्मिक व्यक्ति हो भने चाहिँ मैले कस्तो खालको चिन्तन, त्यो धारा कसरी प्रवाह उत्पन्न गर्न सक्छु होला कि? उसलाई मैले समेट्ने कि काउन्सिलिङ गर्ने कि या व्यवस्था गर्ने कि, मेरो विचारधारा कस्तो हुनुपर्छ होला?
हजुर, यसको लागि सबभन्दा पहिला आफू अभिभावकको स्थितिमा बस्नुपर्छ। जसरी अभिभावकलाई कहिले पनि आफ्नो बच्चाको उन्नति प्रगतिमा ईर्ष्या त लाग्दैन नि, झन् खुसी हुनुहुन्छ नि।
लाग्दैन, झन् खुसी हुन्छ नि।
सम्झिनुपर्छ, उमेरले ठुलो सानो जे भए तापनि हाम्रो दिलमा चाहिँ एउटा अभिभावकको गुण हुनुपर्छ कि केही छैन, उहाँको उन्नति, उहाँको प्रगति, मेरै भाइ हुन्, मेरै दाजु हुन्, दाजु पनि हुन सक्छन्, भाइ पनि हुन सक्छ, मेरो आफ्नै हुन् भन्ने भावनालाई जब जगाउँछौँ नि, त्यो भावना जगायो भने अटोमेटिक हामीले त्यो स्थितिमा पनि आफूलाई सम्हाल्न सक्छौँ त्यतिखेर। त्यसको लागि त अलिकति चिन्तन चाहिँ चाहिन्छ कि, मनन गरेर मनलाई अलि राम्रैसँग सम्झाउनु पर्छ, एकदम अभ्यास चाहिन्छ,
अभ्यास त हरेक कुरामा चाहियो नि। सुरुमा त कोही पनि रिसाएको थिएन, अभ्यास गर्दै गर्दै रिसाउन सिकेको थियो।
एकदम गर्दै गर्दै त हो नि, हर कुराको अभ्यास हो नि त। रिसाउन सिक्यो भने अभ्यासैबाट हो, लोभ गर्न सिक्यो भने अभ्यासैबाट हो।
अभ्यासबाटै हो, अभ्यासबाटै हो।
भनेपछि यो कुरामा पनि हामीले अभ्यासलाई चाहिँ बढाउन जरुरी छ।
सर्टकट छैन दिदी कुनै?
अभ्यासको क्रम हो, प्र्याक्टिसको क्रम हो, यसको लागि सोच्न पर्यो नि। हामी एउटै परमात्माका सन्तान, यो संसारमा कर्म गर्न आएको हो। अब कर्म गर्ने सिलसिलामा उहाँको कर्म थियो, मेरो कर्म यो, म आफ्नो कर्म गर्छु, उहाँ आफ्नो कर्म गर्नुहुन्छ। कर्मलाई ध्यान दियौँ हामीले, उहाँको कारणले मैले आफ्नो कर्म बिगार्नु छैन, म जल्नु छैन, सोचौँ।
खेल खेल्ने क्रममा त्यो व्यक्तिले राम्रो ट्रेनिङ प्राप्त गरेको थियो, उसले मेहनत गर्यो, उसले जित हासिल गर्यो, अब मैले पनि गर्न सक्छु, मलाई पनि त त्यो छ होइन।
हजुर गर्यो, पाएँ, हजुर सक्छु, मैले पनि त केही सिक्न सक्छु उहाँबाट, म पनि गरौँ भन्ने भावनालाई हामी जगाउँ भन्ने कुरा यसमा। र यो लोभले पनि के देखायो त भन्दाखेरि हाम्रो एउटा विकर्म बढाउँदो रहेछ कि, हामीलाई नराम्रो कर्म गर्नमा प्रेरित गर्दो रहेछ। त्यसैले लोभ गर्नु छ, आफूले एउटा परिश्रम गरेर कमाउँछौँ नि हामी, एउटा मेहनत गरेर कमाएर दुई होइन आफ्नो पसिना अनुसारको परिश्रम लिनु लोभ होइन। लोभ भनेको होइन, जस्तो हामीले परिश्रम गरेका छौँ त्यो पसिनाको कमाइ अलिकति फाइदा लिनु, त्यसमा लोभ होइन।
त्यो त म त्यसैको लायक नै छु नि।
लायक नै छु नि त म। यदि त्यहाँ अनावश्यक दुई नम्बरी धन्दाहरू हुन्छ नि, मिसावट, ठगी, झुट गरेर, छल गरेर, कपट गरेर हामी कमाउँछौँ भने त्यो चाहिँ लोभ मानिन्छ कि। बाँकी त कर्म त गर्नु पर्यो होइन। त्यसैले लोभको पनि एउटा सीमा हुन्छ नि त। सीमा भन्दाखेरि लोभैको सीमा चाहिँ हुन्न, परिश्रमको चाहिँ फल चाहिँ लिनुपर्छ, त्यसलाई लोभ भनिँदैन, त्यो हाम्रो कर्म हो भनिएको छ।
हजुर।
र साथसाथै फेरि अर्को हाम्रो कर्मलाई विकर्म बनाउने कुरा, विकृति भनेको चाहिँ मोह पनि रहेछ कि। मोह, एट्याचमेन्ट, यसले पनि हाम्रो कर्मलाई एउटा विकृति बनाउँदो रहेछ, बिगार्दो रहेछ।
एट्याचमेन्ट।
जस्तो एट्याचमेन्ट हुन त अब भनेको एउटा स्वार्थ हुन्छ अरे कि, प्रेम स्नेह हामीले गर्ने हो अरे, मोह एउटा एट्याचमेन्ट हो, यसले चाहिँ हामीलाई दुःखै दिन्छ। संसारमा यो जति पनि दुःखका कारणहरू भनेको एउटा मोह पनि हो, लगाव होइन। मोहको उत्पत्ति ममताबाट हुन्छ। ममता, जस्तो बजारमा हामीले केही चिज देख्यौँ, लिएर आयौँ घरमा, एउटा फुल देख्यौँ, एउटा होइन केही देख्यौँ, एउटा केही राम्रो सुन्दर सजाउने सामान देख्यौँ, ल्यायौँ, ल्याउँदा त्यो मन पर्यो, ल्याएपछि त्यसमा मन जाँदै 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 जान्छ। त्यो मन गइरहेपछि त्यसको टुटफुट भयो भने अलिकति के हुन्छ, हाम्रो दिल दुख्छ। अलिकति कसैले यता र उता गरे पनि हाम्रो मन के हुन्छ, दुख्न थाल्छ। चिजै त थियो,
अझै त्यसलाई सम्हालेर राख्छौँ, फेरि फ्याल्दैनौँ हतपति।
फाल्दैनौँ हतपत, किनकि हाम्रो त्यो ममता बढ्दै गयो क्या। त्यहाँ ममता बढ्दै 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 हाम्रो त्यो चिजमा पनि मोह बन्दै गयो। मोह भनेपछि त्यो कसैले दायाँ बायाँ गर्दा नि दुःख लाग्ने, र त्यो चिजबाट पीडा पनि हुन थाल्यो हामीलाई चाहिँ। हेर्नुहोस्, त्यसैले यो ममता त्यस्तो कुरो रहेछ कि त्यसमा पनि। त्यसैले यो ममताको लागि हामीले चाहिँ जसरी मोहले चाहिँ अर्को कुरा महाभारतमा एउटा प्रसङ्ग आउँछ नि,
हजुर।
जस्तो धृतराष्ट्र दुर्योधनका पिता हुनुहुन्थ्यो। दुर्योधन कस्तो थियो भन्ने कुरा त पितालाई थाहा छ नि त, अत्याचारी पनि थियो होइन, अब असत्य र सत्य, असत्य कर्म पनि गर्थ्यो, बार बार असफल पनि हुन्थ्यो दुर्योधन, असफल पनि भइरहेको हुन्थ्यो र उसले असत्य काम पनि गरिरहन्थ्यो, झुट पनि गरिरहेको हुन्थ्यो, फट्याइ पनि गरिरहेको हुन्थ्यो, त्यो सबै थाहा छ धृतराष्ट्रलाई।
हो।
तर पनि मोहवश भएर त्यो उसको कर्मलाई रोक्न नसक्ने पिता भनेर चिनिन्थ्यो धृतराष्ट्रलाई चाहिँ।
हो।
जुन मोहको कारणले गर्दा एकदम बेचैन पनि देखिन्थे उनीहरू। यता छोराले गरेको कर्म भन्थे, मेरा पुत्रहरूले होइन यस्ता कर्महरू गर्छन् जसको कारणले गर्दा उनीहरूलाई मातापितालाई बेचैन बनाउँथ्यो कि। त्यो केले बेचैन भएको त? उहाँहरू मोहले बेचैन भएको, उहाँहरू मोहवश भएर कि त्यो कर्मलाई उहाँहरूले रोक्न नसक्ने भन्ने कुराहरू देखाइन्छ, जसको कारणले गर्दा महाभारत। र मोह गर्ने व्यक्ति कस्तो हुन्छ भन्दाखेरि आफ्नो चाहिँ गल्ती पनि राम्रै लाग्ने, अर्काले अलिकति केही बिगारे पनि उसलाई चाहिँ नराम्रो लाग्ने, ठेस लाग्ने कि उसलाई चाहिँ मोह नै हो।
यो पनि मोह नै हो।
र आफ्नाको चाहिँ अवगुण पनि गुणै लाग्ने, र अर्काको गुण पनि अवगुण लाग्ने स्वभाव हुन्छ अरे कि मोह गर्ने व्यक्तिको चाहिँ। त्यसले आफ्नो र पराई भनेर एकदमै भेदभाव गर्ने बानी हुन्छ र अन्याय गर्ने स्वभाव पनि हुन्छ, अन्याय अत्याचार पनि गरिरहेको पाइन्छ मोहको कारणले गर्दाखेरि। भनेपछि मोह होइन, हामीले प्रेम गरौँ, स्नेह गरौँ। मोह एउटा जसरी कुनै चिज जोडिएको छ भने त्यो छुट्याउँदा त दुख्छ नि त हामीलाई होइन, जोडिएको चिज छुट्याउनु पऱ्यो भने दुख्छ, जोडिएको छैन भने दुख्दैन पनि। मोहमा एट्याचमेन्ट हो, बढी जोडिएको अवस्था हुन्छ। त्यो पनि जोडिएको आत्मासँग, हाम्रो भित्री शक्तिसँग जोडिएको भए हुन्थ्यो कि बाहरी रूपसँग, शारीरिक रूपमा मात्रै भयो।
शारीरिक रूपमा जोडियो।
जो हरेक व्यक्तिको आन्तरिक शक्तिसँग जोडिने हो भने अवश्य पनि पीडाको महसुस हुँदैन, त्यहाँ सच्चा स्नेह बढ्न थाल्छ।
एउटा सानो बालकलाई थोरै हातमा चोट लाग्दाखेरि दुई चार थोपा रगत आउँछ, उसको आमाले त्यो दृश्य देख्न सक्दैन र एकदम अङ्कमाल गरेर आमा पनि रुन थाल्छन्।
हजुर,
यसलाई मोह भनिन्छ कि स्नेह भनिन्छ दिदी?
यो मोह नै हो, किनभने स्नेह हो, ठिक छ, स्नेह छ भने त चोट लाग्यो, यसलाई उपचार गरिन्छ, बाबु ठिक हुन्छ, नआत्तिने है, सन्चो भइहाल्छ, हिम्मत बढाइन्छ कि स्नेहमा चाहिँ, यो केही पनि हुन्न, यस्तो नगर्ने है, अबदेखि यो सन्चो भइहाल्छ, यसलाई लिने होइन, रुने होइन भनेर सम्झाउनुहुन्छ नि त।
हिम्मत बढाउनु पर्यो हजुर, फेरि त्यस्तो काम नगर।
स्नेह र प्रेम हुन्छ भने आमा आफै रुनु भएर उसको हिम्मतलाई झन् के भयो त, कमजोर हुँदै गयो। आफै रुनु भयो, सायद सम्झाउन पनि सक्नुहुन्न, ला यस्तो भएछ यस्तो भएछ भनेर मात्रै चित्त दुखाइरहनुहुन्छ भने त त्यो त मोह भयो नि त। जसरी उदाहरणको लागि
अरूको दुःखको अनुभूति या त अरूको दुःख आफूले लिनु भएन दिदी।
लिनु भएन, किनकि दुःख दिनु पनि भएन, दुःख लिनु पनि भएन र लिएर दुखी हुन भएन, मद्दत चाहिँ गर्न पर्यो, हेल्प चाहिँ गर्नु पर्यो हामीले, तर हेल्प गर्ने तर दुखी भएर नबस्ने भनिन्छ। र एउटा जस्तो उदाहरण, जस्तो अब एउटा बच्चा स्कुलमा पढ्न जान्थ्यो, सधैँ 5 बजे घरमा आइपुग्ने।
हजुर हजुर।
त्यो दिन चाहिँ बच्चालाई घरमा नआउँदा आमालाई छटपटी हुन्छ, स्वाभाविक हो, आमाको मन होइन बच्चाप्रति हुनु एउटा, अनि छटपटा हुनुहुन्छ, ला किन आएन मेरो बच्चा, किन आएन मेरो बच्चा, बार बार उहाँको मन जान्छ। एकछिनपछि उहाँको अझै पनि नआउँदा 5:30सम्म पनि नआउँदाखेरि अनि के भन्नुहुन्छ त भन्दा उहाँको मनमा आउँछ कि ए कसैले किडन्यापिङ त गरेन, अब नकारात्मक चल्न थाल्यो है, कसै घाइते त भएन, कसैले गाडी एक्सिडेन्ट त भएन, कसैले मारेर त लगेन मेरो बच्चालाई, कतै मरेको त होइन बाटोमा।
लडेर घाइते त भएन।
अब त्यस्तो यस्तो ख्यालहरू आमाको मनमा आउन थाल्दछ, जसले गर्दाखेरि आमाको मन आत्तिन्छ। नकारात्मक सोच्ने बित्तिकै मन आत्तिन थाल्छ, तडपिन थाल्छ। त्यो बच्चा बिस्तारै बिस्तारै खेल्दै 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 घरमा 5:30 5:45 घरभित्र आइपुग्छ। अहिले त साधन छ, सुविधा छ, फोन गरेर सोधिन्छ, लिन जाने चलन छ। पहिला पहिला त त्यस्तो थिएन नि त, पहिला त बच्चा आफै घरमा आउने चलन थियो नि त।
थिएन।
त्यो चाहिँ आमाको के भयो त, नेगेटिभ आउने बित्तिकै मोह भयो।
मोह।
र आमाले त्यतिखेर आज बच्चा खेल्दै होला, एक्स्ट्रा क्लास भइरहेको होला, सायद आइहाल्छ नि कि बुझिहाल्नुहुन्थ्यो आमाले, कि बुझ्न गइहाल्नुहुन्छ, लिन गइहाल्नुहुन्छ। यो मनलाई चाहिँ उहाँले पोजिटिभ पोजिटिभ पनि सोच्ने, कि बुझ्न गइहाल्ने कि लिन गइहाल्ने, र नकारात्मक सोचेर नबसौँ, त्यो मोहको मिश्रण हुन जान्छ। त्यसैले प्रेम र स्नेह हुनु पर्यो। मोह पनि एउटा दुःखदायी छ। मोहले गर्दा हेर्नुहोस् न भ्रष्टाचार भएको छ, आफ्नै परिवारलाई मात्रै खुवाउँ पिलाउँ, लुटेर हुन्छ कि ठगेर हुन्छ कि कसरी हुन्छ धन लिएर आउँछन्, मोहले गर्दा त हो नि, होइन? मोहले गर्दा बिगार्यो, कर्म त बिग्रियो नि त त्यताबाट, होइन?
अरूको त बिगार्यो।
मोहको कारणले गर्दा धन्दामा अलिकति त्यस्तै गलत कामहरू गर्नुपर्ने हुन्छ। मोह, आफ्ना छोराछोरीप्रतिको मोह, परिवारप्रतिको मोह, यो सबै विकृति बढ्नुको कारण पनि मोह, कर्म रहेछ कि यसमा चाहिँ। त्यसैले हरेकलाई स्नेहमा सबै समानता आउँछ कि अरू पनि त हुन् नि, आफ्नै हुन् नि भन्ने भावना स्नेहमा आउँदो रहेछ। त्यसैले स्नेह भनेको यो भित्रको शक्ति, एनर्जीलाई हेरेर गरिन्छ, आत्मा भनिन्छ जसलाई,
जसले सबैलाई समेट्छ,
सबैलाई समेट्छ। यसलाई हेर्दा ऊ पनि हो, ऊ पनि हो, ऊ पनि हो, मैले आफ्नो मेहनत गरेर, मैले कर्म गरेर मैले ल्याउनुपर्छ, जे जति छ त्यसमा रमाउनुपर्छ भन्ने भावना स्नेहले पैदा गर्न थाल्दछ। त्यसैले हामीले कर्ममा मोहलाई मिसाउनु हुँदैन,
नभए बिग्रिन्छ फेरि।
बिग्रिन्छ अवश्य पनि।
एउटा जनावर पनि सायद प्रकृतिमा हामी देख्छौँ, बाँदर होइन, बाँदरको सन्तानको जब मृत्यु हुन्छ कैयौँ दिनसम्म त्यो मृत बाँदरलाई त्यो भनौँ न आमाले उसले चाहिँ काखमा यसरी च्यापेर कैयौँ त्यो शरीर पनि कुहिसकेको हुन्छ।
हजुर, हजुर, च्यापेर हिँडिरहेको हुन्छ।
मैले आफैले पनि देखेको छु।
हजुर
अलिकति यसको बारेमा अध्ययन गर्दा पनि थाहा पाएँ कि बाँदरलाई आफ्नो सन्तानसँग एकदमै धेरै अत्याधिक मोह हुँदो रहेछ अरे।
हजुर हजुर, हो,
त्यसैले मलाई लाग्छ हाम्रो मानवीय एउटा भनौँ न स्वभाव त नभनौँ, तर यो समय कालान्तरमा चाहिँ यो बढ्दै गयो र पक्कै पनि यो श्रृङ्खला एउटा मार्गदर्शन श्रृङ्खला भएको हुनाले हामी मुक्त हुने प्रयास गर्दैछौँ।
स्वभाव।
कर्म शुद्धिकरणको हाम्रो लक्ष्य र उद्देश्य रहेको छ। आज फेरि समयले सङ्केत गरेको हुनाले फेरि अर्को श्रृङ्खलामा हामी यसको बारेमा अझै गम्भीर छलफल गर्नेछौँ। धेरै धेरै धन्यवाद दिदी, नमस्कार।
शान्ति।
दर्शकवृन्द, जीवनमा सफलता प्राप्त गर्नको लागि सफलताका सूत्रहरू भन्दा पनि त्यो सफलतामा विघ्न बाधा पुर्याएर असफलताको कारणहरू के रहेका छन् त, दुःख दिने चिजहरू के रहेका छन्, यस विषयमा हामीले गम्भीर भएर सोच्यौँ भने सायद सफलता मिले नमिले पनि कमसेकम जीवन दुःखदायी हुनबाट हामी आफूलाई बचाउन सक्छौँ होला। यसै विषयमा हामी गम्भीर छलफल गरिरहेका छौँ। आगामी श्रृङ्खलामा पनि श्रेष्ठ कर्म गर्ने तत्त्वहरू के के रहेका छन्, होइन, कसरी हामी श्रेष्ठ कर्म गर्न सक्छौँ र आफ्नो जीवनमा एउटा सन्तुलन जुन कहिलेकाहीँ बिग्रिएको थियो त्यो सन्तुलनलाई फेरि कायम राख्न सक्छौँ। अर्को श्रृङ्खलामा भेटौँला। नमस्कार।